थाइल्यान्डमा बस्ने नेपालीहरूको एउटा राम्रो कुरा गरिदिनु भयो कि थाइल्यान्डमा एउटा प्रतिभाको खानी छ, आज त्यही लिनको लागि हामी यहाँ आएका छौँ, यो कार्य गर्न हामी चाहेका छौँ भन्ने शब्दले मन छोयो। र यो एउटा जिज्ञासा, यो प्रश्न मेरो होइन, यो थाइल्यान्डमा बस्ने नेपाली गोर्खालीहरूको एउटा प्रतिनिधित्व गर्दै म शेखर खतिवडाबाट हजुरहरूप्रति गर्दैछु। अधिकांश विश्वभरि छरिएर बसेका नेपालीहरू प्रायः जसो नेपालबाटै गएका नेपालीहरू छन्। यहाँ भनेको अहिले अब बल्ल 3-4 पुस्ता हुँदैछ थाइल्यान्डमा नेपालीहरूको जमघट भएको। प्रायः यहाँ 90% नेपाली गोर्खालीहरू म्यानमारबाट आएका छन्। यहाँ एउटा काम गर्ने एउटा टेम्पोररी एउटा पासपोर्ट, एउटा वर्क पर्मिट समातेर कार्य गर्ने हामी नेपाली गोर्खालीहरू छन्। अचानक भोलिको दिन अब यो एउटा समूहबाट, यो कार्यक्रमबाट, मेरो भोइस नेपाल र मेरो डान्स नेपालबाट यहाँ थाइल्यान्डका अति प्रतिभाका खानी भाइ बहिनीहरू यदि सेलेक्टेड भए अथवा जानै पर्छ नेपालमा गएर आफ्नो पहिचान र विश्वभरि देखाउनुपर्छ भन्ने एउटा उहाँहरू सेलेक्टेड हुनैपर्छ भन्ने खातिरमा म पुग्नुभयो। आफ्नो प्रतिभाले त लिएर गयो, तर बाध्यता कागज पत्रादिको कारणले यदि उहाँहरू नेपालसम्म जान सक्नु भएन भने त्यो कागज पत्रादिको सम्बन्धितमा हजुरहरूले कस्तो प्रकारको सोच राख्नुभएको छ, यो आज स्पष्ट रूपमा हामीले भन्यो भने आज मात्रै जो फिल नगरेका जो भाइ बहिनीहरू छन् भने भोलि र पर्सिको दिनमा पनि सायद आजको यो लाइभबाट हजुरहरूले दिएको यो स्पष्टीकरणबाट चाहिँ भोलि र पर्सि पनि अडिसन दिनको लागि भाइ बहिनीहरू थपिन्छन् भन्ने हाम्रो एउटा विश्वासका साथ हजुरहरूको साथमा यो प्रश्न राख्दैछु। हजुर, धन्यवाद।
क्वेसनको लागि यही सम्बन्धमा हामी धेरै चर्चाहरू भएको थियो होइन। यसमा हामीले जस्तो कसैको सिआई पासपोर्ट छ र सिआई पासपोर्ट चाहिँ नि अब बाहिर अरू देशमा जानुको लागि अप्ठ्यारो छ। त्यो सिलसिलामा हामी के त भन्दाखेरि यो गएको 27बाट चाहिँ नि म्यानमारमा पनि यो पासपोर्टको सम्बन्धीमा यो स्पेसली म्यानमारबाट आउनुभएका म्यानमार सिटिजनको बारेमा म भनिरहेको छु। र 27देखिबाट म्यानमारमा पनि अब यो पासपोर्ट बनाउनुको लागि खोलिरहेको छ। र यता हामी हाम्रो थाई नेपाल सङ्घको टिम हाम्रो नेपाल राजदूतावासमा पनि गएर सल्लाह गर्नुभएको छ। यदि यस्तो पासपोर्ट होल्डरहरूको केही समस्या भएर नेपाल जानु पाएनन् भने के छ तपाईँको सहयोग भन्दाखेरि उहाँले म्यानमार एम्बेसीलाई पनि होइन, नेपाल सरकारलाई पनि, सरी म्यानमार सरकारलाई पनि चिठी लेखिदिने क्रम र उहाँहरूलाई यो विषयबाट नेपाल रिक्वेस्ट पत्रहरू लेखिदिने सम्बन्धीमा पनि हाम्रो कुराकानी भइरहेको छ। भनेदेखि यता हामी थाई नेपाली सङ्घ र यता हाम्रो इन्ट्रा फाउन्डेसनको तर्फबाट पनि हामीले लिगली चिठी एम्बेसीलाई पनि पठाइदिएर त्यति व्यक्तिलाई जसरी पनि त्यहाँ नेपाल पुर्याउने हामी सहयोगमा छौँ। र यदि अरू पनि कुनै कागजपत्रको विषयले चाहिँ नि यहाँहरू रोकिने खाले त्यस्तो छ र अडिसनमा उहाँले आएर दिइसकेपछि चाहिँ उहाँ नेपाल जान नपाएको खातिरमा पनि हामीले उहाँहरूलाई यहाँबाट म्यानमार पठाएर म्यानमारबाट कसरी छिटो हामीले 1 विक 2 विकभित्रमा पासपोर्ट उहाँहरूको झारेर पनि नेपाल पठाउने कारणमा हामी छौँ। र यसमा हामी इन्ट्रा फाउन्डेसन र हामी थाई नेपालीसँग मिलेर चाहिँ नि त्यहाँलाई सहयोग पुर्याउनेछौँ। धन्यवाद। र भोलि फेरि पनि म भन्नुहुन्छ कुनै कारणले पनि पर्सि यो अडिसन दिनुको लागि 5 तारिक हलिडे इन सुकुमेट 22मा अडिसन लिनको लागि जसरी भए पनि यहाँहरू आइदिनु होला भन्ने हामी आशा राखेका छौँ। नछुट्नु होला भन्न चाहन्छु। धन्यवाद।